नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 17 गते बिहीबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अन्तर्जातीय विवाह, दलितलाई दोषी देखाउन मुद्दै मुद्दाको सहारा शीर्षकमा समाचार प्रकाशित भएको छ। अन्तर्जातीय विवाह गरेका अधिकांश दलित युवक आज पनि बलात्कार, शरीरबन्धक र अपहरण जस्ता मुद्दा खेपिरहेका छन्। जेनजी आन्दोलनको प्रभाव पुराना दलको संसदीय मोर्चामा नयाँ पुस्ता शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। लामो समयदेखि वृद्ध नेताहरूको कब्जामा रहेको नेपालको राजनीति पछिल्लो आम निर्वाचनको नतिजापछि बिस्तारै नयाँ पुस्ताको काँधमा सर्न थालेको छ। निर्वाचन अघि नै नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर 49 वर्षीय गगन थापालाई सभापति बनायो, जबकि त्यसअघि 78 वर्षका शेरबहादुर देउवा काङ्ग्रेसका सभापति थिए। यसअघि 14औं महाधिवेशनबाट नै काङ्ग्रेसले महामन्त्रीमा नयाँ पुस्ताका दुई नेतालाई निर्वाचित गरेको थियो। विशेष महाधिवेशनबाट गगन सभापति बन्दा अर्का महामन्त्री विश्वप्रकाश शर्मा उपसभापति बनेका छन्। त्यस्तै महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे पनि पहिलेका महामन्त्रीको तुलनामा कम उमेरका नै छन्। राजनीतिक नियुक्तिमा सरकारको हतारो शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। झण्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले मंगलबार संवैधानिक परिषद सम्बन्धी र सहकारी समस्या समाधान सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्यो। संवैधानिक परिषदमा प्रधानमन्त्रीको एकल अधिकारको परिकल्पना गरिएको छैन। यसले जति नै शक्तिशाली भए पनि प्रधानमन्त्रीका लागि संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिमा संवैधानिक परिषद तगारो देखिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। सङ्घको विवाद समाधान गर्न पूर्व अध्यक्षहरू सक्रिय शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ कार्यसमितिमा देखिएको असमझदारी अन्त्य गर्न सङ्घका पूर्व अध्यक्षहरू सक्रिय भएका छन्। वैदेशिक रोजगार क्षेत्र नै सङ्कटमा रहेको अहिलेको अवस्थामा सङ्घलाई बलियो बनाउन जरुरी रहेको भन्दै पूर्व अध्यक्ष प्रेमबहादुर कटुवाल, रोहन गुरुङ लगायतका पूर्व अध्यक्षहरूले छलफल गरिरहेका छन्। विदेश पठाउने भन्दै ठग्ने 3 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। प्युठानमा अवैध स्वास्थ्य सेवा फस्टाउँदै बिरामीको स्वास्थ्य जोखिममा शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। वन अतिक्रमण हटाउने सूचनाप्रति बर्दियाका पालिका प्रमुखहरूको आपत्ति शीर्षकमा दीपकलाल श्रेष्ठले बर्दियाबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। खाँडीको घाम राज्यको छाया शीर्षकमा ईश्वर बुढाथोकीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी विश्व 20 वर्षपछि हामी कहाँ हौँला शीर्षकमा क्षमा शर्माले पनि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। अध्यादेश होइन संसदमा विश्वास गर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले संसदको बर्खे अधिवेशन बोलाएर पनि 2 दिनमै स्थगित गर्दै अध्यादेश ल्याएपछि पक्ष र विपक्षमा बहस चलिरहेको छ। संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश सिफारिस गरिएको भोलिपल्ट बुधबार सरकारले विश्वविद्यालय लगायत थप 3 अध्यादेश राष्ट्रपति समक्ष पठाएको छ। यस कदमलाई विपक्षी दलहरूले संसद छल्ने प्रयास भन्दै विरोध गरेका छन्। झण्डै 2/3 बहुमत भएको सरकारले नै संसदमा छलफल गर्नुपर्ने विषय अध्यादेशबाट अघि बढाउनु खोज्नुले संसदीय अभ्यासमाथि नै प्रश्न उब्जाइदिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। चलचित्रकर्मी आन्दोलित शीर्षकमा समाचार प्रकाशित भएको छ। जुबाको छायाङ्कन सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौँ। आइसिसी विश्वकप लिग 2 नेपाल ओमानसँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी एनभिए भलिबल लिग महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड र पुलिस भिड्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। विकल पौडेल दम्पतिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा 68 करोड 94 लाख बिगो माग शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारी कर्मचारीले 15 दिनमै पाए तलब शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गरिमा विकासका ग्राहकलाई ओम र कान्तिपुर डेन्टल हस्पिटलमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। रियलमी G8 pro series नेपालमा सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।